भासीयो पोखराको सडक। हो दर्शकवृन्द, पोखराको एकदम व्यस्त ठाउँ 0 किलोमिटरमा आज सडक भाँसिन पुगेको छ। 0 किलोमिटरको हाइमार्क्स लाइट कोही मुनिपट्टि देख्न सक्छौँ दृश्यमा, यसरी भाँसिन गएको छ। पोखराका विभिन्न ठाउँमा समय समयमा यसरी भाँसिने गर्दछ। त्यसै गरी यहाँ यस 0 किलोमिटरमा पहिला पनि एकचोटि भाँसिएको थियो, फेरि त्यसै ठाउँमा फेरि भाँसिन पुगेको छ। के भन्नुहुन्छ त त्यहाँका स्थानीय बासिन्दा र त्यस वडाका जनप्रतिनिधिहरू? आउनुहोस् अब विस्तृतमा पुरा हेरौँ।
पालिका 5 नम्बरको वडा सदस्य र वडा अध्यक्षले यहाँ समन्वय गरिरहनु भएको छ।
गाडी लिएर निस्किनु।
शनिबार भए पनि तत्कालै भाँसिएको जानकारी पाए पछाडि उहाँहरू यहाँ आइसक्नु भएको देखिन्छ। स्थानीयहरू छन्।
जेसिबी त्यहीँ पठायो पहिला लोड गर्नु पऱ्यो अनि लाएर जानु पऱ्यो।
के हो के यहाँ?
चाहिँ आएर डोजरले काम गरेर यो जुन परेको खाल्टोलाई खोलेर हेऱ्यौँ। हेरिसकेपछि यति ठुलो देखियो। यसलाई माटो लिन भनेर उतापट्टि डोजर र हामीले टिप्पर पठाएका छौँ। त्यो माटो ल्याएर यसलाई पुरेर अहिले टेम्पोररी, आजको लागि टेम्पोररी यो माटो पुरेर चाहिँ काम गरिनेछ। भोलि चाहिँ यो सडक विभागसित कन्ट्याक्ट गरेर यसलाई तत्काल छिटोभन्दा छिटो यसलाई पिच गर्ने प्रक्रियामा अगाडि जानेछ है।
तपाईँहरूले देख्दा खाल्टोको अवस्था कस्तो थियो?
खाल्टो सानो थियो, अहिले मैले आएर डोजरले खोल्दा भित्र गएर लाइट बालेर सबै हेरेर अनि यसलाई चाहिँ खोल्दाखेरि यति ठुलो बन्न गएको।
तपाईँहरूलाई जानकारी कति बजी भयो त्यो?
यो जानकारी पाएको म 5 मिनटभित्रै यहाँ उपस्थिति भएको।
तपाईँ अहिले यहाँ बसेको कति समय भयो?
म यहाँ बसेको लगभग पौने घन्टा जति भयो।
अब यो ग्राभेल ल्याएर पुरै पुरिन्छ।
ग्राभेल अहिले हामीसित सम्भावना त्यहाँ ग्राभेल लिनु पठाएको छ, कस्तो आउँछ अहिले जे आउँछ त्यसैले पुरिन्छ। अनि भोलि यसको चाहिँ सडक विभागलाई कन्ट्याक्ट गरेर यसलाई चाहिँ अब चाहिँ बलियो बनाउने काम चाहिँ भोलिबाट सुरु हुन्छ।
यो जमिनको प्रकृति हेर्दा पानी पनि देखिएको थियो, तपाईँहरूले कसरी लिनुभएको छ यसलाई चाहिँ?
अब यो पोखराको प्रकृति नै यस्तो खालको छ, भित्र अलिकति बादले माटो अनि अलिकति कता कता चाहिँ जस अलिकति पानीको मात्रा भित्र छिर्ने ठाउँ पायो भने भुवान पर्ने खालकै छ प्राकृतिक अवस्था हेर्दाखेरि। त्यसैको यो
खोक्रो छैन र पोखराको जग्गा?
भित्र खोक्रो छ भन्ने नै सबैको चाहिँ धारणा छ।
सदस्यज्यू, यहाँ तर्किया छ नि, यहाँ आउनुहोस् तपाईँ।
होइन, यो यहाँ
होइन होइन, त्यो छोड्नुहोस्, हाम्रो कुरो सुन्नुहोस् कि यहाँ यो तर्किया छ नि, यो के भयो, यो दबिया छैन, यसलाई पनि भत्काउनु पर्छ त्यसरी।
यहाँ यहाँ हेर्नु त अहिले खोलेर हेरेको यतापट्टि छैन, नदेखिएको ल भोलि यसलाई
यहाँ होइन, त्यहाँ हामी होइन, तपाईँले अझै बुझिदिनु भएन हाम्रो, हामीले त्यहाँ नगरौँ। यो तर्किसकेपछि यसलाई पनि भत्काएर बनाऊँ, यही बेला बनाऊँ भने हामीले।
होइन, यहाँ अहिले चाहिँ नखोलाउँ, किन भन्दा भोलि सुन्नु न, भोलि यो पिच गर्न आउँदा त्यो भाइब्रेसन लाउने मेसिन हुन्छ नि, त्यो ल्याएर हेरौँ।
अब यो भोलि तर्क्छ।
त्यो भाइब्रेसन लाउँदाखेरि दबियो भने यसलाई खोलाउँला फेरि।
अब यहाँ हेर्नु न,
अहिलेलाई मैले यसलाई हेरेँ छैन कि भित्र गएको छैन।
अब एउटा घरको भित्तो तर्क्यो भने त यहाँ यसलाई पछि गरौँला भन्नु न, यो धेरै लोड भएका गाडी कुन्ने ठाउँ भएको, यहाँले तर्किसकेपछि यसलाई भोलि हेरौँला होइन, भोलि नै यसलाई गरौँ। काम भनेको एकैपल्ट गर्नु क्या।
होइन, जति खोल्न सक्यो के अरे खाल्टो परेको भाग थियो हामीले खोल्यौँ।
अब यहाँ तर्केको देखिसकेका छ, त्यसलाई तपाईँले गर्नु भएन भने यो पनि झाडा टार्ने काम हुन्छ है फेरि।
अब यो सडक हामी भोलि बिहान सडक विभागलाई बसेर तत्कालै के गर्नुपर्छ भन्ने कुरो सडक विभागसित बसेर हामी
हो, यसलाई हेर्नुहोस् है तपाईँ।
पहिला
मेरो नाम शिवराज बस्ताकोटी हो। हामीले केही वर्ष पहिला, मलाई शिवदाई पनि भन्नुहुन्छ साथीहरूले, केही वर्ष पहिला हामीले पोखरामा खाल्टापुरो अभियान सुरु गरेका थियौँ। पोखराका सडकमा जताततै खाल्टा परेपछि हामीले एउटा खाल्टापुरो अभियान जुन सुरु गऱ्यौँ, पोखरामा हरेक ठाउँमा हामी पुग्यौँ, सम्बन्धित निकायलाई झकझकायौँ। हामीले कोही ठाउँमा माटोले पुर्यो, हामीले के भनेका थियौँ भने जनतासँग माटो छ, माटोले पुर्छ भने अभियान थालेपछि सम्बन्धित निकायको चासो बढ्यो, ध्यानाकर्षण भयो र अहिले खाल्टोपुरो अभियानले देशैभर एउटा स्वरूप लिएको छ। हरेक ठाउँमा त्यहाँका युवाहरूले, सम्बन्धित निकायहरूले चाहिँ कहीँ खाल्टो पुर्याउने, स्वतःस्फूर्त खाल्टो पुर्ने एउटा वातावरण सिर्जना भएको छ।
आज तपाईँ कति बेला आइपुग्नु भयो यहाँ? कस्तो थियो अवस्था चाहिँ?
यो म अगाडि त्यहाँ चाहिँ शान्तिनगर चोक केही उतापट्टि चिया पिएर बसिराखेका थियौँ। त्यहाँ एकजना साथीले भन्नुभयो, दाइ त्यहाँ चाहिँ 0 किलोमिटर हो कि कहाँ हो, लाइभ हालेको छ भनेपछि मैले खोइ ल्याउनुहोस् भनेर हेरेँ। हेरेपछि यो हाम्रो आइल्यान्डको जो हाइमास्टर त्यो चाहिँ चिनेको छ नि, त्यो देख्ने बित्तिकै यो त जिरो हो भनेर म त्यहाँबाट धकुर्दै यहाँ आएँ। 0 किलोमिटर आउँदा यो भुन परिसकेको रहेछ र हाम्रो ट्राफिक कार्यालय पर्स्याङबाट चाहिँ हाम्रो करणजीले पनि मलाई फोन हान्नुभएको थियो अनि म यहाँ आइपुगेँ। र यो करिब अहिले चाहिँ मलाई लाग्छ 4 घन्टा भयो जस्तो लाग्छ मलाई, 4 घन्टा भयो। र आज भने यहाँ हामी आउँदाखेरि ट्राफिक प्रहरी, नेपाल प्रहरी सँगसँगै वडा नम्बर 5 का वडा अध्यक्ष र वडा सदस्य गोविन्द पराजुलीज्यूको भूमिका जुन देखेँ मैले, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने विगतमा हामीले महानगरपालिकाका जनप्रतिनिधिका कार्यहरूमा बेला बखतमा विरोध गर्दै आइरहेका छौँ। हाम्रो मान्यता के हो भने राम्रो काम गरेमा हामीले उहाँहरूलाई साथ पनि दिनुपर्छ, सपोर्ट पनि गर्नुपर्छ, धन्यवाद दिनुपर्छ र गलत गरेमा विरोध गर्नुपर्छ। हाम्रो जुन मान्यता थियो त्यही अनुरूप हामीले हिजो विरोध पनि गरेका थियौँ।
कस्तो थियो तपाईँ आउँदा अवस्था चाहिँ कस्तो थियो यहाँ?
र म आउँदा यहाँ भुवान परेको थियो। यो भुवान यस्तो थियो कि भित्रभित्र खोक्रो भएको थियो। हुन पनि यहाँ एकदम अघिल्लो भुवानको दोब्बर फराकिलो बनाउनु पर्यो यहाँ।
चारैतिर खोक्रो हान्दै जाँदा यति फराकिलो भयो कि यो भित्रभित्र पानी पसेको छ, त्यहाँ तल पानी पनि देखिएको थियो र यसलाई एकदम खान्नुपर्छ र यहाँनिर बाटो पिच गर्दा कमसेकम न्यूनतम 5 इन्ची बाक्लो गर्नुपर्छ कमसेकम। तर यहाँ चाहिँ
अस्ति भर्खरै पिच गरिएको सडक हो, फेरि खाल्टो भयो।
यहाँ त्यो के भयो भने यहाँ दबाउनु पर्ने ढङ्गले दबाइएन र कालो पत्थर एकदम पातलो गरियो। यहाँ देख्न सक्नुहुन्छ कति कालो कालो पत्थर त्यहाँ कति पातलो गरिएको छ। यो झारेर टार्ने काम भयो। र नेपालका जति पनि सडकमा छन् एउटा मापदण्ड के हुनुपर्छ भने कति टनसम्मको सवारी गुड्ने सडक कति इन्ची बाक्लो हुन्छ भन्ने कुराहरूले अर्थ राख्छ। त्यो हुँदाखेरि पनि यहाँ चाहिँ एउटा समस्या देखिएको छ र भित्रभित्रका सडक केही कम भए हुन्छ। त्यस्ता ठुला ठुला सवारी यहाँ त तपाईँको 36 टन लोड भएका सवारी पनि गुड्ने सडकमा 3 इन्ची बाक्लो पिच छैन भनेपछि यहाँ नभासिएर कहाँ भाँसियो? र यो पोखरालाई हुनुपर्ने क्षेत्र भनिन्छ नि, यो हुन परेको होइन, सडक सही ढङ्गले नबनाएको कारणले सडक भाँसिएको भनिन्छ। तर यो गलत अफवाह फैलिन सक्छ। पोखरामा भुन पऱ्यो भनेर पोखराको एउटा भन्दा मुनिका पनि भएको छन् बेला बखत। पोखराको यो सडक भाँसिएको होइन, यो भुन परेको होइन, सडक भाँसिएको हो। किनभने तलको संरचना बलियो नभएको हुँदा माथि भाँसिएको, तलको संरचना बनाउँदा काम परिपक्व नभएको कारण। हस्, धन्यवाद।